तुलसीपुरमा ग्यासको चरम अभाव, उपभोक्ता हैरान। दाङको तुलसीपुरमा पछिल्लो समय खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। तुलसीपुर बसपार्क नजिकैको क्षेत्रमा बिहानैदेखि खाली सिलिन्डर बोकेर सर्वसाधारणको लामो लाइन देख्न सकिन्छ। लाइनमा बसेपछि पनि ग्यास नपाउँदा टाढा टाढाबाट आएका उपभोक्ताहरू निराश भएर घर फर्किनुपर्ने बाध्यता छ। विशेष गरी विद्यार्थी, दैनिक काम गरेर जीविकोपार्जन गर्ने सर्वसाधारण बढी प्रभावित भएका छन्। ग्यासकै खोजीमा समय खर्चिनु पर्दा उनीहरूको नियमित काम र पढाइ समेत प्रभावित भएको छ। सम्बन्धित निकायले भने आपूर्ति बढाइएको र बजारमा देखिएको चाप व्यवस्थापन गर्ने प्रयास भइरहेको जनाएको छ। तर उपभोक्ताले सहज रूपमा ग्यास पाउने व्यवस्था मिलाउन तत्काल ध्यान दिनुपर्ने देखिन्छ। तुलसीपुरमा पछिल्लो समय खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। तुलसीपुर बसपार्क नजिकैको क्षेत्रमा बिहानैदेखि खाली सिलिन्डर बोकेर सर्वसाधारणको लामो लाइन देख्न सकिन्छ। रातको 2 बजेदेखि लाइनमा बसेपछि पनि ग्यास नपाउँदा टाढा टाढाबाट आएका उपभोक्ताहरू निराश भएर घर फर्किनुपर्ने बाध्यता छ। विशेष गरी विद्यार्थी, बुढाबुढी, अशक्त र बालबालिकाहरू समेत भोकभोकै पानी पनि नखाई लाइनमा बस्नु परेको कहाली लाग्दो दृश्यले सबैलाई दुखी बनाएको छ। ग्यासकै खोजीमा समय खर्चिनु पर्दा उनीहरूको नियमित काम र पढाइ समेत प्रभावित भएको। उपभोक्ताहरू बिहान 2-3 बजेदेखि नै खाली सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएका छन्। यति गर्दा पनि साँझसम्म धेरैले ग्यास पाउन सकेका छैनन्। भीडभाडमा विद्यार्थी, वृद्ध वृद्धा, बालबालिकाको संख्या ठूलो छ। विद्यार्थीहरूले आफ्नो पढाइ छोडेर लाइनमा बस्नु परेको गुनासो गरेका छन्। चर्को घाममा पसिनाले निथ्रुक्क भिजेर कतिपय खाना नखाएरै दिनभर लाइनमा बस्नु परेको पीडा सुनाउँछन्। यस्तो दुःख गरेर पनि रित्तो सिलिन्डर बोकेर निराश घर फर्कनुको अवस्था छ। नेपाल आयल निगमले ग्यासको आपूर्ति नियमित भएको दावी गरे पनि बजारमा यसको अभाव कायमै छ, जसले गर्दा सर्वसाधारणको घरमा चुलो बल्न समस्या भएको छ। विशेष गरी दैनिक मजदुरी गरेर खाने परिवारहरूलाई यो ग्यास सङ्कटको छिटै समाधान होस् भन्ने सबैको चाहना छ। घामले पोल्ने, प्यासले आकुल व्याकुल हुने, तर ग्यास पाउने आशमा भोकभोकै बस्नुपर्ने अवस्था छ। विद्यार्थीहरूले आफ्नो पढाइको चिन्ता गर्दै लाइनमै किताब पढेर बसेको कारुणिक दृश्य देख्न सकिन्छ। अर्कोतिर
यो आउला जस्तो लाग्छ हजुरको हिसाबमा?
अहिलेसम्म त गाह्रै छ। गाह्रो छ। हजुर, गाह्रो छ। हजुर, डिलरवालाले खै 3 बजीसम्म आइपुग्छ भन्छन्। अब हजुर हजुर, नम्बर अहिले हामी 70-75। हजुर,
ले
ग्यास 150। हजुर, 150।
हुनुहुन्छ। ल हस्, धन्यवाद हजुरलाई।
बजारमा कृत्रिम अभावको हल्लाले गर्दा थप त्रास फैलिएको छ, जसले गर्दा सर्वसाधारणले पाइहालेको ग्यास सञ्चित गरेर राख्दा समस्या झन गहिरिएको छ। भर्खरै ग्यास पाएका मानिसहरू खुसीले। प्रशासनले बजार अनुगमन बढाएको दावी गरे पनि उपभोक्ताले वास्तविक राहत पाउन सकेका छैनन्। कतिपय ठाउँमा कालोबजारी भइरहेको गुनासो आएको छ, जहाँ सर्वसाधारणलाई महँगो मूल्यमा ग्यास किन्न बाध्य पारिएको छ। यस्तो दुखद अवस्थामा स्थानीय सरकार र सम्बन्धित निकायहरूले ठोस कदम उचाल्नुपर्ने सर्वसाधारणको माग छ। ग्यासको आपूर्ति प्रणालीलाई थप पारदर्शी र प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ, ताकि कोही पनि भोकै लाइनमा बस्नु नपरोस्। हामी आशा गर्छौं यो समाचारले सम्बन्धित निकायको ध्यान आकर्षण गर्नेछ र तुलसीपुरवासीले छिट्टै राहत पाउनेछन्।